नमस्कार, म बीबी सिंह है। मैले फेरि आज एउटा अर्को यस्तै जानकारीमूलक भिडियो लिएर आएको छु तपाईहरुमाझ। आशा छ केही साथीहरूलाई यो भिडियो पक्कै पनि सहयोग मिल्नेछ, जानकारीमूलक हुनेछ भनेर सोचेको छु। म आज यो भिडियोमा E9 मा भएको साथीहरू जो पहिलो कार्यकाल अथवा दोस्रो कार्यकाल पहिलो 3 वर्ष सिद्धिए पछाडि सकिए पछाडि उहाँहरूले जो हामी बोनस भिसा भन्छौँ नि, हो बोनस भिसा 1 वर्ष 10 महिनाको भिजा तपाईँ हामी आफैले अनलाइनबाट थप्न सक्छौँ है। त्यसको प्रक्रियाहरू के के छ, के के चाहिन्छ भनेर म आज यो भिडियो बनाउने छु है। र भिडियोलाई लास्टसम्म हेर्नुहोला, के बुझेन भने कमेन्ट गर्न सक्नुहुन्छ र अरू यस्तै जानकारीमूलक भिडियोको लागि मेरो च्यानलमा चाहिँ सब्सक्राइब गर्न सक्नुहुन्छ है त। अब बोनस भिसाको कुरा गरिसके पछाडि है, सबैभन्दा पहिला अब त्यहाँ क्वेसन आउँछ, साहु बिनाको अनुमति बिना पनि बोनस भिसा थप्न सकिन्छ र भनेर एउटा प्रश्न आउँछ होला है। त्यो साहु बिनाको अनुमति बिना बोनस भिसा थप्न सकिँदैन, तर साहुले गर्नुपर्ने एउटा डकुमेन्ट, बनाउनु पर्ने डकुमेन्ट यो हो है। छियप खिगान माल्योजा छियप वाल्तन खिगान एन्जाङ भागिन्छ भन्ने यो पेपर चाहिँ साहुले निकालिदिनुपर्छ। यो नोदोङबाट साहुले निकालिदियो भने बाँकी हाइकोरियामा गएर तपाईँ हामी आफैले अनलाइनबाट भिजा थप्न सक्छौँ। अब यसरी अनलाइनबाट भिजा थप्दाखेरि के फाइदा होला अथवा साहुले नै थपिदिइहाल्छ, हामीले किन टेन्सन लिने भन्ने कुरा पनि हुनसक्छ है। कतिपय कम्पनीहरूमा चाहिँ आफै गएर भिजा थप्नुपर्ने हुनसक्छ अथवा साहुहरूलाई यसको बारेमा आइडिया नहुन सक्छ। त्यो अवस्थामा चाहिँ यो भिडियोले हेल्प गर्नेछ भन्ने मैले सोचेको छु। अनि अर्को कुरा फाइदा के हुनसक्छ भने कुनै साथीहरू आफै इमिग्रेसन गएर बोनस भिजा थप्नुपर्ने स्थितिमा चाहिँ उहाँहरूको एक दिन एन्सा लिनु पर्ला अथवा एक दिन बिदा लिनु पर्ला। त्यो भन्दाखेरि हाम्रो टाइमको पनि सेभ भयो नि त है, हामीले बिदा लिनु परेन, बिदा बस्नु परेन, त्यो भयो नि। अर्को कुरा भनेको चाहिँ पैसा, जो तपाईँ हामी इमिग्रेसन गएर थप्दाखेरि चाहिँ 60,000 वन पर्छ भने अनलाइनबाट गर्दाखेरि चाहिँ 50,000 वन मात्र पर्छ है। अरू यस्तो धेरै कुरा हुनसक्छ, अनलाइनबाट आफूले गर्दाखेरि धेरै कुराको सेभ भयो है। अनि साहुहरूलाई चाहिँ अब यो डकुमेन्ट कसरी बनाउने भनेर मैले तपाईँहरूलाई भन्दैछु। छियप खिगान माल्योजा छियप वाल्तोङ खिगान एन्जाङ भागिन्छ भन्ने जुन यो डकुमेन्ट छ नि, यो डकुमेन्ट चाहिँ साहुले निकालिदिनुपर्छ है। अब यो डकुमेन्ट चाहिँ कसरी निकाल्ने भनेर यसको दुईवटा तरिका छ। यो अनलाइनबाट पनि साहुले निकालिदिन सक्छ, अफलाइनबाट पनि निकालिदिन सक्छ। अफलाइन भनेको चाहिँ नजिकको तपाईँको छिबाङ एरियामा भएको नोदोङमा गएर चाहिँ साहुले यो निकालिदिन सक्छ। जब तपाईँको 90 दिनभन्दा कम हुन्छ त्यस पछाडि साहुले यो डकुमेन्ट निकालिदिन सक्छ है। त्यसको लागि चाहिँ साहुले केही पनि गर्नु पर्दैन, एउटा लेबर कन्ट्र्याक्ट अनि तपाईँको आइडी कार्ड र पासपोर्टको फोटोकपी, यो तिनवटा लगेर गएर नजिकको तपाईँको घर नजिक भएको छिबाङ नोदोङमा जानुभए पनि यो निकाल्न सकिन्छ। अनलाइनबाट पनि निकाल्न सकिन्छ। अनलाइनमा चाहिँ म भिडियोमा पनि देखाइदिउँला है। निकाल्न सकिने भनेको खोयोङ इसिप्सा भन्ने एउटा वेबसाइट छ नोदुङको, त्यो वेबसाइटबाट पनि निकाल्न सकिन्छ। त्यसमा पनि सजिलै छ, साहुले अनलाइनबाट निकालिदिन सक्छ। त्यसको लागि पनि चाहिने डकुमेन्ट सेम त्यही नै हो। कम्पनी दर्ता प्रमाणपत्र पनि एउटा अप्सनको रूपमा चाहिँ सँगै साहुले लगेर जाँदा चाहिँ राम्रो है त। त्यो पनि उहाँ माग्न सक्छ अथवा नर्मली चाहिँ नमाग्ने कुरा हो। इन्टरनेटमा खोज्दाखेरि चाहिँ त्यो माग्दैन भनेको छ र मैले कम्पनीमा खोज्दाखेरि त्यो चाहिँ पर्दैन भनेर भनेको थियो है। अब कसरी गर्ने भनेर यो यतातिर हामी डिटेल हेरौँ। म सबै तपाईँहरूलाई सुरुदेखि लास्टसम्म कसरी गर्ने भनेर A to Z payment गर्ने बेलासम्म र भिजा कति दिनमा आयो भनेर समेत म यो भिडियोमा देखाउने छु। भिडियोलाई लास्टसम्म हेर्नु होला है त। अब त्यसको लागि चाहिँ फर्स्टमा चाहिने भनेको मैले अघि तपाईँलाई भने छियप खिगान माल्योजा वाल्तोङ खिगान एन्जाङ वागिन्छ भन्छ नि, जुन यो छ नि हो, यसलाई चाहिँ अब हामीले एन्जाङ वागिन्छ भन्ने पनि बुझौँ होइन। अब यो एन्जाङ वागिन्छ भनेको चाहिँ के हो भनेर चाहिँ मैले यहाँनिर यस्तो छ है, यो कस्तो हुन्छ फर्मेट भनेर तपाईँहरूलाई देखाउन खोजेको स्क्रिनमा राखिदिएको छु। अथवा साउलाई यो चाहिन्छ, यो चाहिन्छ भिजा थप्नलाई भनेर पनि तपाईँहरूले स्क्रिनसट गरेर देखाउन सक्नुहुन्छ है। अब यो कसरी निकाल्ने भनेर यहाँनिर दुईवटा छ हेर्नुहोस् है। छङ्बुई सिप्साबाट मैले उ गरेको। अब इन्टरनेटबाट चाहिँ दुई प्रकारले, इन्टरनेट सिन्चङ गरेर र इन्जुङ फिर्यो भनेको छ। यो भनेको चाहिँ इन्टरनेटबाट तपाईँले निकाल्न सक्नुहुन्छ। अर्को कुरा चाहिँ तपाईँको त्यही भने जो इन्जाङ वागिन्छ एन्जाङ वागिन्छ त्यसलाई चाहिँ फाङमुन गरे पनि गर्नुहुन्छ। छिबाङ खोयोङ नोदोङबाट चाहिँ नोदोङबाट त तपाईँहरूले निकाल्न सक्नुहुन्छ, यसको पैसा चाहिँ लाग्दैन भनेको छ है। अनि अर्को कुरा जुन मैले भन्थेँ अनलाइनबाट कसरी निकाल्ने भनेर साहुहरूलाई जानकारीको लागि अब कुनै साहबहरूलाई थाहा नहुन सक्छ, अफिसमा नयाँ आएको स्टाफहरूलाई थाहा नहुन सक्छ, उहाँहरूको लागि चाहिँ तपाईँको खोयोङ इसिप्सा भन्ने वेबसाइट छ। खोयोङ इसिप्सा वेबसाइटबाट सुरुमा चाहिँ खेइन र खेयब भन्ने छ, हेर्नुहोस् है। यो खेइनमा होइन कि खेयबबाट कम्पनी दर्ताबाट चाहिँ यो गरेर यसमा चाहिँ आफ्नो आइडी बनाउनु पर्छ कम्पनीले। कम्पनीको तर्फबाट आइडी बनाइसके पछाडि चाहिँ अनि उहाँहरूको कम्पनीको आइडी भएपछि त्यहाँबाट चाहिँ यो निकाल्न मिल्छ भनेको छ है। खेयब अन्तर्गत साप चायोङ खोङदोङ इन्जुङ छ, यहाँबाट त तपाईँ आइडी बनाउने। अनि यस पछाडि चाहिँ छेयोङ छ्योङ अन्तर्गत ओइगुइन खोयोङमा जानुभयो भने अनि त्यसमा डकुमेन्टहरू राख्नुपर्ने हुन्छ। यो यहाँ हेर्नुहोस् है, यो रातो लगाएको भए त अनिवार्य हो। ओइगुइन थुङरोकचुङ एकोन र फ्योजुन खुल्लो ख्याक छ, यो तिनवटा कुरा चाहिँ अनिवार्य हो, अरू चाहिँ अनिवार्य होइन है त। यो साबजा थुङरोचुङ पनि राख्दा चाहिँ राम्रो भनेको यसमा चाहिँ राख्नुभयो हुन्छ। साहुले अनलाइनबाट निकाल्नको लागि चाहिँ यो चारवटा डकुमेन्ट, विशेष गरी स्पेसल्ली यो तिनवटा डकुमेन्ट चाहिँ यसमा राख्यो भने त्यस पछाडि अब कति दिनमा, 3-4 दिनमा चाहिँ तपाईँहरूको यसरी कम्पनीले अनलाइनबाट यो यसरी यो मैले इन्टरनेटबाट खोजेर यस्तो हुन्छ भने तपाईँहरूले जानकारी लिएर राखिदिएको। यसरी छियप खियाङ एन्जान छे खोयोङ सिन्छङ छ फाल्गु बनाइन्छ, यसलाई यताबाट प्रिन्ट गर्न सकिन्छ। यहाँ हेर्नुहोस् त, यो छरी वाल्यो भनेको छ, छरी साङ्तेमा यसरी यो निस्किएको हो है यो चाहिँ। अनि यो निस्किसके पछाडि चाहिँ अनि तपाईँ हामीले त्यो डकुमेन्ट माग्नु होला, म तपाईँहरूलाई यहाँ देखाउँछु पनि। यो डकुमेन्ट मागिसके पछाडि चाहिँ अनि त्यस पछाडि तपाईँ हामीले हाइकोरियाबाट आफैले चाहिँ एन्जाङ गर्न सक्छौँ, इमिग्रेसन जानै परेन है त। इमिग्रेसन जानु नपरिसके पछाडि तपाईँ हामीले अनलाइनबाट एप्लाई गर्न सक्यो। यो डकुमेन्ट तयारी गरिसके पछाडि चाहिँ अनि के के डकुमेन्ट चाहिन्छ भनेर चाहिँ अब तपाईँ हामीले के के डकुमेन्ट जुटाएर यसरी हाइकोरियाबाट अनलाइन एप्लाई गर्ने भनेर चाहिँ म यो यस पछाडि कन्टिन्यू हेर्नुहोस् है त। सुरुमा यसरी नै हाइकोरियामा जानु पर्यो, हाइकोरियामा अनि त्यसपछि तपाईँ आफ्नो आइडीले चाहिँ यहाँ लगइन गर्नुहोस् है। अनि यो सेम E7 apply गरे जस्तो नै हो है। यहाँ लगइन गरिसके पछाडि आइडी पासवर्ड राख्नु, त्यस पछाडि मिनोन सिन्छङमा सिन्छङ हागीमा यहाँनिर यो रातो छ नि हो, यहाँनिर क्लिक गर्नुभयो भने यो खुल्छ। यो खुलिसके पछाडि चाहिँ अनि यो तेस्रो नम्बरमा भएको ओइगु थुङ्रो कोइगिन छेरो खिगान एन्जाङ हगामा यहाँ तेस्रो नम्बरमा क्लिक गर्नुभयो भने यहाँनिर हरियो आउँछ। त्यसपछि यसमा टिक लगाए पछाडि चाहिँ यहाँ टिक लगाइसकेपछि लास्टमा चाहिँ तपाईँले यहाँनिर टिक लगाउनु पर्ने हुन्छ। यहाँनिर झेङजङ छङ्बो खोङदोङ इयोङ थोङ्गी एबु वागिन भन्नेमा यसमा टिक लगाइसकेपछि अनि थाम गर्ने, सेम E7 apply गरे जस्तै। अनि एउटा कुरा चाहिँ यो यहाँनिर अटोमेटिक भएर आउँछ है, यो छिकप फेङ्गेङ सिङकोमा यहाँनिर टिक लागेको हुन्छ, यसलाई चाहिँ क्यान्सल गर्नु होला भन्नाले हटाउनु होला, अनटिक गर्नु होला। त्यसपछि थाम गयो, थाम गरे पछाडि तपाईँको डिटेल देखाउँछ। यहाँ सिन्छङ सायुमा लेख्न जरुरी छैन, यहाँ जुन जुन रातो भएको हुन्छ नि यो एस्ट्रिक रातो लगाएको हुन्छ त्यो मात्रै अनिवार्य हो, अरू चाहिँ अनिवार्य डकुमेन्ट्सहरू चाहिँ होइन है। अब यसमा मैले चाहिँ छेरो खिगा एन्जाङ सिन्छङ भनेर लेखिदिएँ, यो भयो। अनि तपाईँको यहाँनिर सबै फोन नम्बर छुटेको छ भने फोन नम्बर लेख्ने, तलकै माथि कपी गरे पनि भयो है। अनि त्यस पछाडि यहाँनिर फेरि मैले देखाउँछु, यसमा हेर्ने हो भने त्यसपछि तल हेर्नु हो भने 1 2 4, 4 नम्बरको चाहिँ अनिवार्य भनेको छ है। हो, 4 नम्बरको चाहिँ अनिवार्य भनेको कारणले गर्दा सुरुमा यहाँ हेर्नुहोस् है, खोयोङ हगास मिच फ्युजुन खुल्लो ख्याक छ भनेको छ हो। त्यस अन्तर्गत साप्चा थुङरोकचुङ, यो चाहिँ खोयोङ हगास मिच फ्युजुन खुल्लो ख्याक छ भनेको छ नि हो। यो चाहिँ तपाईँको उताबाट फाल्गु भएको छ कि छैन भनेर चेक गर्ने है। अब त्यसको लागि यसमा तपाईँको कम्पनी दर्ताको प्रमाणपत्र राख्नु होला। यो पछाडिको चारवटा 999 छ, यसलाई चाहिँ केही पनि नचलाउनु होला है, जस्ताको तस्तै राख्नु होला, नचलाउनु होला। अनि त्यस पछाडि यो सबै कम्पनी दर्ता प्रमाणपत्र राखिसकेपछि यहाँ छङ्बो हागिनमा क्लिक गरिसके पछाडि यहाँ हेर्नुहोस् है, छङ्बो छोए छङखोङ यसुम्दा भनेर यहाँनिर म्यासेज आयो। त्यो भइसकेपछि यहाँनिर अलरेडी जो एडिट गर्न नमिल्ने भयो, क्लिक ऊ भइसके पछाडि यो ओके भइसके पछाडि अनि त्यस पछाडि कम्पनी दर्ता प्रमाणपत्र 2 नम्बरमा पनि कम्पनी दर्ता प्रमाणपत्र राख्नुहोस्। यही कपी गर्दा पनि भयो, अब तपाईँले कसरी राख्नुहुन्छ है, मैले माथि कपी गरेर तल राखिदिएँ। अनि त्यस पछाडि अर्को यहाँनिर छियप खिगाङ एन्जा मार्यो अघि तपाईँ हामीले जो नोदुङबाट पाएको अनलाइन पेपर थियो नि त्यसलाई चाहिँ यहाँनिर तपाईँहरूले अपलोड गर्नु पर्यो। मैले यहाँ अपलोड गरिसकेँ है, यो भिडियो एडिटिङ गर्दा अलि भएको, मैले यहाँ हेर्नुहोस् त फाइल छियप खिगाङ एन्जा वागिन्छ भनेर अपलोड गरिसकेँ। अनि अर्को कुरा चाहिँ तपाईँ कहाँ बस्नुहुन्छ भने यहाँ हेर्नुहोस् मैले चारवटा डकुमेन्ट यसरी तयार गरेर राखेको थिएँ। अनि त्यस पछाडि चाहिँ यहाँ हेर्नुहोस् है, यो चार नम्बरमा मैले दुईवटा डकुमेन्ट पेस गरेँ। दुईवटा डकुमेन्ट किन पेस गरेँ भनेर म तपाईँहरूलाई यहाँ देखाउँछु। यो दुईवटा डकुमेन्ट मेरो हातमा छ। एउटा छ यो फुदोङसानको ख्याक छ, जो मेरो कम्पनीको साथीहरू हुन्छ उहाँहरू चाहिँ बस्नुहुन्छ।
भिल्लामा बाहिर बसाउँछ, उसमा होइन, खिचुक्सामा होइन, भएको कारणले त बाहिर भिल्लामा बसेको घरको कन्ट्र्याक्ट पेपर र त्यो चाहिँ अब कम्पनीको नाममा छ नि त, त्यही भएर कम्पनीले चाहिँ व्यक्तिलाई चाहिँ सुक्सो छेगो वागिन्छ भनेर यो पेपर बनाइदिएको छ है। सुक्सो छेगो वागिन्छ भनेर यो पेपर बनाइदिएको छ। त्यही भएर मैले दुइटै यहाँ अपलोड गरेँ। छेरेची इप्चुङ सर्यु भनेको ठाउँमा चाहिँ मैले दुईवटा फुदङसान ख्याक छ सुक्सो छेगो वागिन्छ भनेर दुईवटा अपलोड गरिदिएँ। यदि तपाईँ खिक्सुक्सामा बस्नुहुन्छ भने मात्र के चाहियो त सुक्सो छेगो वागिन्छ मात्रै भए पुग्यो। र यदि तपाईँ आफ्नो नाममा भिल्ला छ भने मात्र यो राख्नु भए पुग्यो है त। यसरी यो कहाँ बस्ने हो, बस्ने ठाउँको डकुमेन्ट राख्नुहोस् भनेको यो मैले राखिसके पछाडि यो दुईवटा मैले अपलोड गरेँ। अपलोड गरिसके पछाडि यो 5 नम्बरको यो खेरेक छन्दान छ भनेको छ, यो चाहिँ टिबी टेस्ट हो, टिबी टेस्टको चाहिँ पर्दैन है त, यो पहिलाको हो, तपाईँहरूले यति उ नगर्नुहोस्। त्यस पछाडि चाहिँ सिन्छङमा क्लिक गर्ने, सिन्छङमा क्लिक गरिसकेपछि थुङ्रोक हाँसिकेसुमका भने त्यसपछि वागिन गर्ने, ओके गर्ने। त्यस पछाडि खुल्छ पेमेन्टको अप्सन, पेमेन्टको अप्सन खुल्छ केजी इनिसिएसी भनेर। त्यसपछि छन्चे थोइमा यहाँनिर टिक लगाउने, टिक लगाएपछि तपाईँसँग कुन कार्ड हो त्यो कार्डको चाहिँ यसमा ऊ छ है। मैले चाहिँ जस्तो बिसी कार्डबाट गरेँ, हेर्दै जानु होला, म फेरि बैङ्क एकाउन्ट पनि बुझाउँछु है, तपाईँहरूले नै ए नसकिँदो रहेछ भने त्यस्तो नै ऊ नहोला। म बिसी कार्ड गरेँ, बिसी कार्डबाट चाहिँ मैले यसरी पेमेन्ट गर्छु है। यसको बारेमा पनि म कुनै दिन भिडियो बनाउँछु भनेको सधैँ भुलेँ है। म बिसी कार्ड बनाएपछि योबाट चाहिँ यो एप्लिकेसनबाट मैले क्युआर कोड स्क्यान गरेर पेमेन्ट गरेँ है त। यसरी यो भयो। मैले अर्को तपाईँहरूको साथीको जानकारीको लागि यो भयो, यो कार्डबाट एप्लिकेसन पेमेन्ट गरेर भएको कुरा है त। अब मैले अर्कोजना साथीको गर्दाखेरि चाहिँ अब तपाईँहरू जो साथीहरू कार्डबाट सक्नुहुन्न उहाँहरूको लागि चाहिँ बैङ्क एकाउन्टबाट कसरी ट्रान्सफर गर्ने भनेर त्यो बैङ्क एकाउन्टबाट पनि ट्रान्सफर गरेर हेरेको थिएँ भने गरेको थिएँ। अब त्यो चाहिँ हेरौँ है त। त्यसरी नै खेल्चे वागिनमा यहाँनिर थुङ्रो हाँसिके सुनका भनेर लास्टमा मेसेज आइसके पछाडि अनि त्यस पछाडि फेरि त्यही नै जिनिसिस नै आउँछ है, यसरी जिनिसिस नै आउँछ। अनि त्यस पछाडि यहाँनिर हेर्नुहोस् है, यहाँ सिनेङ कार्ड भन्ने छ र खेजा इच्छे भन्ने यो लेफ्ट साइडको कुनामा हेर्नु हो भने यहाँनिर दुईवटा यो सिनेङ कार्ड र खेजा इच्छे भन्ने छ। अनि खेजा इच्छे अन्तर्गत सबैमा टिक लगाउनुहोस्। यसभन्दा अगाडिको मैले थोरै गरेँ, यहाँनिर यो छन्चे थोइमा टिक लगाउनुहोस्। अनि त्यस पछाडि यहाँनिर उनेङ छुङ्गेसा खेजा इच्छे भनेको छ, त्यसपछि थाम गर्ने। यहाँनिर खानप्यान खेल्चे र थारुन खेल्चे भनेको छ। अनि यता अन्तर्गत खानपान खेल्चे होइन कि तपाईँले थारुन खेल्चेमा क्लिक गरिसके पछाडि अनि इल्बान खेल्चे भनेर आउँछ है। इल्बान खेल्चे गरिसके पछाडि चाहिँ अब तपाईँको यहाँनिर टिक लगाउने सबै यो छन्चे थोइमा टिक लगाउने, त्यसपछि कुन ठाउँमा जाने हो सबै खाता डिटेल देखाउँछ। अनि त्यसपछि यहाँ टिक लगाइसके पछाडि यहाँनिर तपाईँको डिटेल राख्नु पऱ्यो, कुन बैङ्क हो यहाँ बैङ्क चुज गर्नु पऱ्यो, खेजा नम्बर राख्नु पऱ्यो। अनि त्यसपछि चाहिँ 4 डिजिटको तपाईँको खेजाको फिमेल बनो राख्नु पऱ्यो। त्यसपछि खेन फबिन के हो भनेर खेनमा राख्नु पऱ्यो। त्यसपछि तपाईँ केबाट इन्जुङ गर्ने भन्नुहुन्छ, मैले चाहिँ हिउँदे फोन इन्जुङ गरेको थिएँ। अनि यो सबै डिटेल राखिसके पछाडि चाहिँ अनि त्यस पछाडि यहाँनिर नाम आयो तपाईँको, कुन टेलिकम चुज गर्नु होला, फोन नम्बर राख्ने। अनि एसएमएस इन्जुङ यछङमा टिक लगाउनु होला। यहाँनिर यो कोड आउँछ, कोड आइसकेपछि थाम गर्ने। यहाँनिर यो अझै सिद्धिएको छैन है। त्यस पछाडि फेरि अझ भोइस एआरएस इन्जुङ पनि गर्छ। हेर्नुहोस् है, एआरएस इन्जुङ गर्नुपर्छ। यो फोन नम्बर आयो, यसमा चाहिँ एआरएस इन्जुङ भनेर तपाईँको बैङ्कबाट त्यो एआरएस इन्जुङ सेन्टरबाट तपाईँलाई कल आउँछ। त्यो कल आइसके पछाडि तपाईँलाई यो नम्बर दबा भन्छ है, 5791 इच्छा आसिमदा के समथिङ मेसेज कल भनमा भन्छ। त्यस पछाडि यो चारवटा डिजिट जुन तपाईँको मोबाइलमा देखिन्छ कम्प्युटरमा, यो चारवटा डिजिट त्यसमा मोबाइलमा राख्नुभयो भने अनि त्यस पछाडि चाहिँ एआरएस इन्जुङ वागिन वाल्यो देशुम्दा भन्छ। त्यस पछाडि यहाँनिर यो कम्प्लिट भइसके पछाडि तपाईँ इमेल देखिन्छ भनौँ न, यो कम्प्लिट भइसके पछाडि अनि खेल्चे आगीमा क्लिक गर्नुभयो भने यसरी खेल्चे चाहिँ गर्न सक्नुहुन्छ है त। यो यसरी कम्प्लिट भयो। यो भइसके पछाडि कति दिनमा भिजा आएछ रहेछ भन्ने साथीहरूलाई ऊ हुनसक्छ। त्यसपछि म तपाईँहरूलाई देखाउँछु कति दिनमा भिजा आयो भनेर है त। यो भइसके पछाडि चाहिँ अब कति दिनमा भिजा आयो भनेर हेरौँ है त। त्यसरी नै हाइकोरियामै जाने होइन, आफ्नो आइडी कार्ड पासवर्ड राख्ने। त्यस पछाडि मैले सिन्छङ गरेको 2 को 3 तारिक गरेको, 2 को 3 तारिक एप्लाई गरेको, 2 को 7 तारिक चाहिँ भिजा, 4 दिन पछाडि तपाईँको भिजा आएको रहेछ। अनि यहाँनिर वागिन्समा क्लिक गर्नुभयो भने अनि यसरी छन्जामिनन हगा वागिन्छ भनेर देखिन्छ है, यो देखिन्छ। यहाँनिर वागिन्समा क्लिक गर्नुभयो भने अब अब कुरा रह्यो यो अनलाइनबाट भिजा थपिसके पछाडि त्यो अब कार्डमा त डेट लेखेको हुँदैन, त्यो कार्डको डेट लेख्ने कुरामा चाहिँ यो तपाईँको छन्जामिनन हगा वागिन्छ प्रिन्ट गरेर तपाईँ इमिग्रेसन जानुभयो भने भयो, होइन भने तपाईँको घर नजिकको मेन सामुसो दोङ सामुसोमा जानुभए पनि तपाईँको कार्डको पछाडि डेट चाहिँ लेखिदिन्छ है त। यति भयो भने अनलाइनबाट तपाईँ हामी आफैले भिजा थप्न सक्यौँ। आशा छ तपाईँहरूलाई भिडियोले पक्कै पनि सहयोग गर्यो। भिडियोलाई लास्टसम्म हेर्नुमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा भेटौँला। हस् त, धन्यवाद है त।